दुई प्रतिनिधि सभा सदस्यका लागि उदयपुरमा 31 जना उम्मेद्वारहरूले चुनावी प्रतिस्पर्धा गर्दैछन्। दुई निर्वाचन क्षेत्र रहेको यहाँ क्षेत्र नम्बर 1 मा एक स्वतन्त्र सहित 18 जना र क्षेत्र नम्बर 2 मा एक स्वतन्त्र सहित 13 जना चुनावी मैदानमा छन्। उदयपुरको क्षेत्र नम्बर 1 मा नेकपा एमालेको दुर्गा कुमार थापा स्वस्ति, काङ्ग्रेसको विदुर बस्नेत र नेपाली कम्युनिस्ट पार्टीका बलदेव चौधरी पुराना दलहरूमध्येको मुख्य प्रतिस्पर्धी देखिएका छन्। क्षेत्र नम्बर 2 मा एमालेको अमर रायमाझी, काङ्ग्रेसका रामकुमार राई र नेपाली कम्युनिस्ट पार्टीको सुरेश कुमार राई हिमाल प्रतिस्पर्धी देखिएका छन्। उनीहरू आआफ्नै जितको दाबीमा छन्।
म गाविस अध्यक्ष हुँदा, म मेयर हुँदा मैले गरेर देखाएको छु। त्यसले गर्दाखेरि गरेर देखाएको हुनाले त्यो कुराहरू चाहिँ उहाँहरूले पत्याउनुहुन्छ।
हामीले रोजगारीको हकको कानुन बनाउनु छ, हामीले भ्रष्टाचार विरुद्धको कानुन बनाउने छ, भ्रष्टाचार रोक्ने खालको कानुन बनाउने छ। सामाजिक सेवामा के छ भने नेपाली जनताले सहज पहुँच बनाउने किसिमको के छ भने कानुनमै लेख्नुपर्छ। त्यो कानुन बनाउनको लागि म सक्षम छु।
नेपाललाई सार्वभौम बनाउन नेपाली काङ्ग्रेस लागेको हुनाले नेपाली काङ्ग्रेसलाई पुनः पनि एकचोटि विश्वास गर्नुपर्छ। लोकतन्त्र अहिले अत्यन्त अप्ठ्यारो अवस्थामा छ। यो अप्ठ्यारो अवस्थाबाट पार गर्ने कुनै पार्टीमा शक्ति छ भने त्यो नेपाली काङ्ग्रेसमा मात्रै छ भनेर हामी जनताका बिचमा जान चाहन्छौँ।
उनीहरूलाई नयाँ राजनीतिक शक्तिको रूपमा उदाएको रासपा चुनौती हो। रासपाको क्षेत्र नम्बर 1 मा पारसमणि गेलाल र क्षेत्र नम्बर 2 मा सूर्य लामा उम्मेद्वार छन्। श्रम संस्कृति पार्टीको पनि प्रभाव देखिन्छ।
पुरा नेपालमा नेपाली जनतामा, नेपाली नागरिकमा के आत्मविश्वास छ भने यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीले भारी बहुमतका साथ, दुईटा बहुमतका साथ बालेन सरकारलाई खडा गर्छ भन्ने आत्मविश्वास छ।
जनताले पत्याउनु पर्छ। अहिले हर्क साम्पाङ जस्तो राष्ट्रवादी मान्छे नेपालमा जन्मेको छ, जसलाई पैसाको लोभ लालच भन्ने चिज छैन, जसलाई पदको लोभ लालच भन्ने चिज छैन। त्यो कारणले गर्दाखेरि जनताले पत्याउनु पर्छ। नपत्याएको खण्डमा त्यही भ्रष्ट ठग दलालहरू नै सत्तामा पुगेर फेरि यो देशलाई खोक्रो बनाउनेछ भन्ने म चाहिँ यहीँबाट भन्दछु।
माघ 9 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन भएपछि उम्मेद्वारहरू कार्यकर्ता भेटघाटसँगै चुनावी रणनीति र परिचालन संयन्त्र बनाउनमा छन्। चुनाव प्रचार प्रसार तथा सम्पर्क कार्यालय स्थापना गरेका छन्। चुनावी एजेन्डा सार्वजनिक र चुनावी मैदानमा दलबल देखाउने तयारीमा छन्। निर्वाचन क्षेत्र 1 मा देवराज रोका र क्षेत्र नम्बर 2 मा मेजर कुमार राई स्वतन्त्र उम्मेद्वार छन्। उनीहरूले दलहरूभन्दा फरक शैलीमा मतदातालाई भेटेर भोट माग्न थालेका छन्। कान्तिपुर समाचारका लागि भोटराज राई, उदयपुर।